मोडिफाइड भर्जन छ, यो non modified version.
Like and share and all the friends subscribe.
Hi again, good morning. है, अहिले चाहिँ हामी अहिले कति बज्यो? 11 बज्यो। ब्रेकफास्ट बल्ल गर्न लाग्छौँ। अनि आजको केही छ अपडेट भन्दा हेरौँ। आज मिटिङ छ, आज फाइनल मिटिङ हुँदैछ हाम्रो। अनि ब्रेकफास्ट गरेर अनि मिटिङ एटेन्ड गर्नुपर्छ। यो कटलेरी चाहिँ एकदम राम्रो छ कि, एकदम राम्रो कटलेरिजहरू सेलेक्सन गरेर राख्नु भएको छ, राम्रो छ। अनि ब्रेकफास्ट त आइसक्यो, ढिलै भइसक्यो, अघि नै ल्याएको। हामी रेडी हुँदा त ढिलो भएको भएर आज पनि ढिलो उठ्यो। अनि आज माउन्टेन भ्यू अलिक क्लियर छैन, त्यही भएर मैले देखाइनँ तपाईँहरूलाई। बिहान खोल्नुपर्ने थियो होइन, बिहान खोल्नुपर्ने थियो तर खोलिएन। आज माउन्टेन भ्यू अलि, अनि आज बिहान पनि अलिक ढिलो उठ्यो, चाँडै उठ्नुपर्ने थियो तर अलिकति ढिलो उठ्यो। ल, आज के हुन्छ हेरौँ, दिन मेरो इन्ट्रेस्टिङ हुन्छ होला। अब एकछिनमा थाहा हुन्छ, 2 बजे, 2:30 बजे मिटिङ छ, त्यो थाहा हुन्छ के गरिन्छ, इन्ट्रेस्टिङ क्या हुन्छ कि भनेर। तर अगाडि चाहिँ केही इन्ट्रेस्टिङ छैन। अब खाजा ब्रेकफास्ट खाएर I catch you later है। होटल रिजोर्टको काम सकियो भिजिटिङ गरेर। अनि अहिले टाइम चाहिँ घुम्दा घुम्दा 3 बजिसक्यो, खाना खाएको छैन। ब्रेकफास्ट गरेदेखि त्यही यसमा लागिरहेको थियो, अहिले बल्ल सकियो काम होइन। अब खाना खानेलाई we are ready, खाना पनि आइसक्यो। फेरि यसपछि हाम्रो 4मा मिटिङ छ। अब म खाना खान्छु अनि I will get back to you है त। खाना खाएपछि भेटौँला। खाना खाइन्छ राम्ररी। ग्ल्यामरमा आज दुईचोटि खाना खानु परिसक्यो। खाना खान सकियो हो, खाना खाइयो, मिठै थियो। 3:30 बजिसक्यो। अब हाम्रो 4 बजे एउटा मिटिङ छ। अब त्यो सकेपछि चाहिँ let's see के हुन्छ, मिटिङ पछि थाहा हुन्छ सबै कुरा। मिटिङको लागि वेट गर्दैछु म। 4:30 बजे छ मिटिङ चाहिँ, ए 4 बजे छ मिटिङ, अहिले 3:30 बज्यो। अब आधी घन्टा चाहिँ वेट गर्नुपर्छ। म चाहिँ गाडीमा जानु लागेँ। आज चाहिँ इन्ट्रेस्टिङ दुइटै गाडी जेको छ, एउटा मोडिफाइड भर्जन छ, एउटा नन मोडिफाइड भर्जन। यो वाला चाहिँ हाम्रो हो ल, नन मोडिफाइड। यो वाला चाहिँ सरको, हाम्रो यता अनर सरको, उहाँले ल्याउनु भएको गाडी। यसमा चाहिँ अलिअलि मोडिफिकेसन रहेछ, यो राम्रो रहेछ मोडिफिकेसन्स यस्तो गरेको छ यता। मोडिफिकेसन चाहिँ राम्रो, टायर्सहरू सबै चेन्ज रहेछ, अलिकति अफरोड टायर्स रहेछ। अनि ल्याडर र माथिको क्यारेज राख्नु भएको रहेछ यसमा। अनि एउटा यता साइडमा युटिलिटी बक्स पनि छ, यस्तो देखिन्छ। त्यस राम्रै छ, राम्रो देखिन्छ। रगेड भर्सेस क्लिन लुक यस्तो छ, क्लिन छ। मलाई त अहिले पनि हेर्दा त क्लिनै राम्रो लाग्छ है, तर रगेड पनि न त के भन्छ गुड भन्न होइन, नराम्रो होइन, एकदम राम्रै छ। तर मेरो प्रिफरेन्समा त अलिकति क्लिन नै छ अहिले जेको चाहिँ। रगेड चाहिँ मलाई खासै त्यति धेरै इन्ट्रेस्टेड छुइनँ म, होला राम्रै छ। म चाहिँ खास यहाँ कफी राखेको थिएँ, त्यो हेर्न लागेको म। कफी भित्रमा कफिजहरू राखेको थिएँ क्या, यहाँ छ। कफी खान लागेको म एकैछिन है गाइस। यो काठमाडौँ कफीवाला कफी यस्तो ट्राभल गर्ने बेला चाहिँ म यो लिन्छु अनि यो खाँदै हिँड्छु। यही एस्प्रेसो सट्सहरू छ यसमा चाहिँ, ठ्याक्क वान सट डबल डोपियो जस्तै सट्सहरू छ, त्यही भएर बेटर छ। एउटा इन्ट्रेस्टिङ भयो आजको भ्लगमा, एउटा मोडिफाइड एउटा नन मोडिफाइड भर्जन। त्यति धेरै मोडिफाइड त भन्नु मिल्दैन, तैपनि राम्रै छ मोडिफिकेसन। त्यो अरू पनि देखेको छु मैले बजारमा हाई कारवाला मोडिफाइड यो गाडी, तर यसमा चाहिँ राम्रो मोडिफिकेसन गरेको रहेछ हाई कार रिलेटेड। त्यो अरूमा चाहिँ त्यो लोकल क्यारेजहरू हालेको त्यो चाहिँ एकदम चिप देखिन्छ, यसमा चाहिँ राम्रो देखिरहेको रहेछ। आइकारकै ब्रान्डवाला भएको भएर ओरिजिनलवाला। यो पनि गराउनु पर्ला, म दाइलाई सजेसन दिन्छु योबाट चाहिँ। अब चाहिँ के हुन्छ let's see. यस्तै भइरहेछ दिन, अल्छी लाग्दो। आज माउन्टेन्सहरू पनि क्लियर छैन, माउन्टेन पनि यता देखिन्थ्यो नत्र एकदम राम्रो देखिन्थ्यो माउन्टेन कोर्टयार्डबाट। अनि अब यता त के भन्छ त्यो छ, ताल त देखि नै हाल्छ। भिजिबिलिटी आज अलिकति राम्रो छैन, ताल हेर्नु यस्तो देखिन्छ यहाँबाट फेवा ताल एकदम सेनिक छ है ठाउँ चाहिँ। अलिकति उताबाट गएर यताबाट हेऱ्यो भने चाहिँ सिटीहरू देखिन्छ, अस्ति मैले देखाइहालेको छु। जे होस् आज माउन्टेन चाहिँ खुलेन, त्यही बोर भयो यहाँ बस्नलाई। आज कोटेमा माउन्टेन हेर्दै बस्न नि रमाइलो छ। सो अब धेरै कुरा छैन आज लगाउनलाई। सो अहिले चाहिँ अहिले क्याच है त, अहिले पछि मिटिङ पछि हाम्रो मिटिङ यही हो। कति बज्यो?
तल लन्ड्री पनि आएको
6:30 बज्यो। बल्ल एक चरणको मिटिङ सकियो। अब भोलि फाइनलाइज हुन्छ रिगार्डिङ this payments.
पहिला लन्ड्री गर्ने हो।
अब आजको मिटिङ सकियो, अब के गर्ने, यस्तै हो आज दिन यही हो।
त्यो हतारमा नगर, हतारमा नगरेर बिस्तारै गर।
बोर, एकदम बोर छ।
सरले आउने
के हुन्छ हेरौँ अब अपडेट यो पछिको।
फेरि प्यानल पनि त्यस्तै होला हतार।
त्यस्तो देखिन्छ हाम्रो बार राति, एकदम ब्युटिफुल।
ए कहिले खाने?
अहिले चाहिँ हामी यतिकै छौँ।
कुन चाहिँ हाल्नुपर्ने
यता बार हेर्नुहोस् कस्तो देखिन्छ, अलिक म्युजियम है। यस्तो छ हाम्रो बार। बारको भ्यू चाहिँ राम्रो छ। युजली राति पनि हिमाल देखिन्छ, तर आज चाहिँ देखिरहेको छैन।
गेस्ट पनि हजुर
र हामी यता तिनजना चारजना यत्तिकै बसिरहेको छौँ, अँध्यारो छ, देखिरहेको छैन होला खासै यसमा। अब के हुन्छ हेरौँ।
फास्ट भन्नु रिप्लाई गर्नु।
फेरि खाना खानलाई सोचिरहेको छ के खाने हो भनेर।
त्यो त आधार त्यो मिलाएर चाहिँ लाइक फलोवर बढाउनु पऱ्यो। यो सबैभन्दा भाइरल गएको भनेको मेरोमा यो होला।
भोर लागेर अब के गरौँ के गरौँ भएर खाना पकाउनु जानु लाग्छ है म त सुभाषसँग। हाम्रो यता होटलको किचनमा देखाउँछु है म। होटलको किचनमा खाना पकाउनलाई I'm quite ready. Prawn बनाउने भनेर आएको सुभाष। सुभाष है हाम्रो सुभाष फ्रम ले ग्ल्यामर होइन, लेस्लाङै भन्नु पऱ्यो होइन।
मिथिला
के हो प्राउन हो? यस्तै बनाउने। खै देखाइदियो एकचोटि प्राउन। हाम्रो प्राउन्सहरू आइसक्यो तलबाट। Will gonna cook this. आज मिठो बनाउँछु, बनाउनु ट्राई गरौँ। मिठो बन्छ कि बन्दैन चाहिँ मलाई थाहा छैन होइन, मेरो विचारमा बन्छ होला। प्राउन त मेरो फेभरेट हो होइन, जहिले मिठै बनाउँछु म। अब हेरौँ कस्तो हुन्छ है त। कति दिन भइसक्यो नबनाएको, एकछिन ब्लान्च गर्नुपर्छ यसलाई। अरू सबै ठिक छ। अब म बनाएर I continue the vlog. हेरौँ है कस्तो टाइम टु टाइम सकियो भने खिचौँला। टाइम चाहिँ धेरै भयो यार, कति बज्यो? 9:30 बजिसक्यो। मिटिङ सकाएर हामी यतिकै बस्या बस्या भयो माथि बाहिर कोर्टयार्डमा। यसो अघि स्न्याक्स बनाइदिएको थियो सुभाषले, त्यो खाइयो। अब चाहिँ खाना खानालाई प्रेप गर्न लागेको। अब चाहिँ मै बनाउँछु भनेर आएको खाना खानालाई चाहिँ। कस्तो बन्छ हेरौँ है त। प्राउन करी पनि सकियो।
न।
के भयो सुप्रभ? म प्राउन बनाएर तिम्रो फेभरेट सुप्रभ यहाँ हेरौँ न सुप्रभलाई भ्लगमा, यहाँ मेरो सुप्रभ भ्लगमा हालिदिएँ है सुप्रभलाई। हाई भनिदेऊ त, हेलो गाइज भनिदेऊ न।
हेलो गाइस भन न।
Hi.
Hello guys भन्दै खोइ त,
भन्, त्यस्तै भन्छ।
Hello.
अरू के भन्नु पर्दैन मेरो भ्लगमा।
सब्सक्राइब गर्यो त्यस्तो चाहिँ भन न, लाइक सेयर सब्सक्राइब भनेर।
Like and share and all the friends subscribe.
One, two, three.
झिले के पकाएर
प्राउन पकाएको मेरो लुगा भयो अरे, Damage लुगा, प्राउनको मेमोरी रहने भयो यहाँ पकाएको।
What is this?
अब खाना खाइन्छ, प्राउन बाँकी हाल्यो। हजुर प्राउन कस्तो पाकेको छ र दाइ?
दामी मिठो, अमेजिङ, वन्डरफुल, फ्यान्टास्टिक।
खाना खाएर सकियो। कति बज्यो अहिले? 12 बजे खाना खाइएको छ, 11:30 बजे खाना खाएर सकाएको बल्ल। के भन्नु, यस्तो छ दुनियाँ।
आज बिहानको फर्स्ट मिल पनि 11 बजीतिर खाएन सायद।
आजको दिन, आज त पुरा दिनै ढिलो भयो। खाजा बिहान खाना पनि 3 बजे खाइयो होइन?
मिटिङ पनि ढिलो
मिटिङ पनि ढिलो भयो, सबै ढिलो भयो, आज दिन पनि ढिलै सकिरहेछ।
जे ढिला भए पनि तर लास्टमा चाहिँ स्वादिलै भयो।
प्राउन पनि पकाउँदा पकाउँदा ढिलो भयो, मेरो लुगा पनि पुरै दाग दाग भयो, सबै कुरा भयो आज हुनुपर्ने। र अब खाना पनि खाइसक्यो।
नदियो भने
सबैजना टिकटक बनाएर थियो, सबैजना टिकटक अब आइसक्यो पनि होला, पोस्ट पनि भइसक्यो हाम्रो यहाँ, हेर्नु होला,
please share and follow guys.
हेर्नु होला। मेरो त धेरै पछि भिडियो आउँछ, अहिले आउने होइन, एक महिनापछि आउँछ होला यो भिडियो। त्यति बेला टिकटक सेलाइ पनि सके हुन्छ होला।
Nepal new इयरमा आउँछ कि
अब आजको भिडियोलाई चाहिँ ऱ्यापअप गर्नु पर्ला। So thank you for watching till the end. Talking to camera session, I guess is day 26. Yes, I guess, but
हेरेको पनि पैसा तिर्नुपर्छ है।
interesting हुँदैछ। I'm vlogging है, आजको दिन पनि भइहाल्यो। अब भोलि पनि म यहीँ छु, आज भोलि पनि अझै यतै होटलमै छु। जानुपर्ने त भोलि हो, तर अझै मिटिङ प्रपरली कम्प्लिट भएको छैन। सो भोलि पनि स्टे छ यतै। अब let's see, let's hope for the best, video राम्रो आओस्।
तर फेरि पनि है नमिठो लाग्नेलाई फेरि आमालाई भात गर्दैन, किचनमा पकायो भने माथि तल कुनै बस्दैन मान्छे,
So I would like to end this video right here right now. Thank you all the viewers that are watching, and I am very happy to make this vlog today, and thank you for watching till the end.
त्यो भातै नबन्ने क्या।
Thank you. See you tomorrow next day.